मेरो नाम आयुषी हो। म 30 वर्षकी छु र पोखरामा बस्छु। म एक कलेजमा प्रोफेसर हुँ र नेपाली साहित्य पढाउँछु। मेरो जिन्दगी साधारण छ, तर म भित्र एउटा यस्तो दुनियाँ छ जुन बाहिरबाट सायदै कसैले देख्न सक्छ। म अविवाहित छु। बिहेबारे कहिल्यै सोचिन, किनकि एकपटक मायामा धोका खाएकी थिएँ। उसको नाम अर्जुन थियो। कलेज पढ्दा हाम्रो मित्रता भयो अनि प्रेम, तर एक दिन थाहा भयो कि उसले मसँग गर्ने कुराहरू अरूसँग पनि गर्थ्यो। त्यो दिन मेरो भरोसा टुट्यो। मैले अब कसैको प्रेमजालमा नफस्ने निर्णय गरेँ। मेरो लागि मेरो काम, मेरा किताबहरू र रातको सन्नाटा नै सबथोक बन्यो। मेरो सौतेलो भाइको नाम विवेक हो। ऊ 35 वर्षको छ र काठमाडौँमा सफ्टवेयर इन्जिनियर छ। हाम्रो सम्बन्ध सौतेलो हो। मेरी आमाले म 10 वर्षको हुँदा दोस्रो विवाह गर्नुभएको थियो। विवेक मेरा सौतेला बुबाको छोरा हो। बाल्यकालमा हाम्रो खासै बन्थेन। ऊ आफ्ना साथीहरूसँग रमाउँथ्यो र म आफ्ना किताबहरूमा। आमा र सौतेला मेरा बुबा बीच पनि धेरै न्यानो सम्बन्ध थिएन। सायद त्यसैले हाम्रो सम्बन्ध पनि औपचारिक नै रह्यो। वर्षमा एक दुई पटक भेट्थ्यौँ, कहिले तिहारमा त कहिले कुनै विवाहमा। विवेकको बिहे 4 वर्ष अघि भएको थियो, तर गत वर्ष कार दुर्घटनामा उसकी श्रीमतीको निधन भयो। त्यसपछि ऊ अलिकति बदलियो। पहिले ऊ हाँस्थ्यो, बोल्थ्यो, अहिले चुप लाग्न थाल्यो। गत हप्ता उसले मलाई फोन गर्यो। आयुषी, म केही दिनका लागि पोखरा आउँदैछु कामको सिलसिलामा। एक रात बस्नेछु र तिमीसँग केही समय पनि बिताउनेछु। मैले भने, आउन, मलाई पनि खुसी लाग्छ। मलाई साँच्चै खुसी भयो। आखिर परिवारको सदस्य घरमा आउँदा मनलाई शान्ति मिल्छ। ऊ शुक्रबार दिउँसो आइपुग्यो। म कलेजबाट फर्किँदा देखेँ ऊ मेरो घरको सोफामा बसेर चिया पिइरहेको थियो। उसले मलाई देखेर हल्का मुस्कुरायो र भन्यो, कस्तो छ प्रोफेसर साहेबा? मैले हाँसेर जवाफ दिएँ, बस किताब र विद्यार्थीहरू बीच जिन्दगी कटिरहेछ, तिम्रो सुनाऊ। उसले चियाको कप टेबलमा राख्यो र भन्यो, बस काम र एक्लोपन। सोचे कामको बहानामा तिमीलाई भेटौँ। त्यसपछि साँझ हामीले सँगै खाना बनायौँ। मैले दाल भात बनाएँ, उसले तरकारी। भान्सामा उभिँदा उसले भन्यो, आयुषी, तिमी अझै पनि त्यही पुरानो दाल बनाउँछौ जुन मलाई मन पर्दैन थियो। मैले हाँस्दै भने, र तिमी अझै पनि त्यही गुनासो गर्छौ, केही त परिवर्तन गर। खाना खाएपछि हामी बैठक कोठामा बस्यौँ। टिभीमा एउटा पुरानो फिल्म चलिरहेको थियो। केही बेर हेऱ्यौँ। त्यसपछि मैले भने, ल हिँड, छतमा जाउँ, हावा राम्रो चलिरहेको छ। पोखराको साँझ चिसो र रमाइलो हुन्छ। मलाई छतमा बस्न मनपर्छ। हामी छतमा गयौँ, दुईवटा कुर्सी राख्यौँ र कुरा गर्न थाल्यौँ। विवेकले आफ्नो जागिरको कुरा बतायो, कसरी उसको हाकिमले उसलाई दुःख दिन्छ, कसरी उसले रातभर कोड लेख्छ। मैले कलेजका केही किस्साहरू सुनाएँ, कसरी एक विद्यार्थीले मेरो लेक्चरको बीचमा कविता पढ्न सुरु गर्यो। रात गाढा हुँदै गयो। लगभग 10 बजे मैले भने, विवेक, अब सुतौँ, भोलि बिहान कलेज जानुपर्छ। उसले सहमतिमा टाउको हल्लायो। मेरो घर दुई तले छ। तलको कोठा मैले उसलाई दिएँ र म माथि आफ्नो कोठामा गएँ। ओछ्यानमा पल्टिने बित्तिकै मैले बत्ती बन्द गरेँ, तर निन्द्रा आइरहेको थिएन। सामान्यतया रातको सन्नाटामा म केही खास काम गर्थेँ जसले मलाई यो एक्लोपनबाट टाढा लैजान्थ्यो। ती पलहरू मेरो लागि धेरै मूल्यवान थिए। त्यो रात म त्यस्तो केही गर्न सकिरहेकी थिइनँ। विवेकको उपस्थितिले मेरो नियमित दिनचर्यालाई थोरै बदलिदिएको थियो। मैले सोचेँ, केही छैन, एक रातको कुरा त हो। तर मनमा एउटा अनौठो बेचैनी थियो। लगभग 1 बजे म हल्का निन्द्राबाट झस्किएँ। उठेर पानी पिएँ र फेरि ओछ्यानमा पल्टिएँ। बाहिर हल्का हावा चलिरहेको थियो। मैले झ्याल खोलेँ र अनुहारमा चिसो हावा महसुस गरेँ, तर निन्द्रा अझै टाढा थियो। मैले फोन उठाएँ र एउटा कथा सुन्न थालेँ। म हरेक दिन कथाहरू सुन्थेँ। आजको कथा एउटी केटीको थियो जो म जस्तै थिए र उनका भावनाहरूले मेरो भित्र केही जगाइरहेका थिए। फेरि मैले फोन राखेँ र सुत्ने कोसिस गरेँ, तर मनमा एउटा उथलपुथल थियो। लगभग 2 बजे म हल्का खुट्टाको आवाज सुने। म तल गएँ त देखेँ कि विवेक भान्सामा पानी लिन आएको रहेछ। उसले मलाई देख्यो र भन्यो, आयुषी, तिमी सुतेकी छैनौ? मैले भने, मलाई निन्द्रा आइरहेको छैन। उसले भन्यो, मलाई पनि निन्द्रा आइरहेको छैन, हिँड केही बेर कुरा गरौँ। मैले हिचकिचाउँदै भने, हुन्छ। त्यसपछि हामी दुवै मेरो कोठामा आयौँ। म एउटा कुनामा बसेँ र ऊ अर्को छेउमा। अनि अचानक बाहिर पानी पर्न सुरु भयो। झ्यालबाट चिसो हावा आइरहेको थियो। मलाई यस्तो हावा धेरै मनपर्छ। हामीले यताउताका कुराहरू गर्यौँ, तर कुरा त हामीले पहिले नै धेरै गरिसकेका थियौँ। कुनै कुरा बाँकी रहेन। विवेकले आफ्नो फोन निकाल्यो र केही हेर्न थाल्यो। मैले पनि आफ्नो फोन उठाएर सामाजिक सञ्जाल चलाउन थालेँ। केही बेरपछि उसले भन्यो, आयुषी, मलाई निन्द्रा लाग्यो, म यहीँ सुतुँ? मैले भने, होइन, तिमी तल आफ्नो कोठामा जाऊ। उसले नराम्रो मानेर मुख बिगार्यो र भन्यो, अरे मलाई दुःख नदेऊ।
फेरि उसले आँखा बन्द गर्यो र 2 मिनेटमै सुत्यो। म उठेँ, शौचालय गएँ र आफ्नो टाइट लुगा बदलेर खुकुलो नाइट सुटमा आएँ। मलाई टाइट लुगामा निन्द्रा लाग्दैन। फर्केर म ओछ्यानमा बसेँ र फोनमा त्यही कथा फेरि सुन्न थालेँ। विवेक सुतिरहेको थियो र उसको श्वासको आवाज कोठामा गुन्जिरहेको थियो। म ती कामहरू गर्न सकिरहेकी थिइनँ जसले मलाई रातको सन्नाटामा शान्ति दिन्थ्यो। कथा पढ्दा पढ्दै मेरो मन त्यसमा हरायो। त्यो केटीको जिन्दगी मेरो अगाडि चलिरहेको थियो। उसको एक्लोपन, उसको बेचैनी, सबै थोक म भित्र केही हल्लाइरहेको थियो। मैले फोन राखेँ र सुत्ने कोसिस गरेँ, तर निन्द्रा आएन। विवेकको घुर्ने आवाजले मलाई झन बढी बेचैन बनाइरहेको थियो। यदि ऊ त्यहाँ नभएको भए सायद म आफ्नै विचारमा डुब्थेँ वा केही त्यस्तो गर्थेँ जुन मलाई रातको एक्लोपनमा राम्रो लाग्थ्यो। तर उसको उपस्थितिले सबै थोक रोकिदिएको थियो। म आफ्नै विचारमा अल्झिएकी थिएँ। त्यत्तिकैमा विवेकले कोल्थे फेर्यो र सिधा भयो। उसको माथिबाट हल्का कम्बल सर्यो। उसले पातलो कुर्ता र सुरुवाल लगाएको थियो। विवेकको अनुहार अँध्यारोमा सफा देखिएन, तर उसको चालले मलाई चकित बनायो। मैले नजर फेरेँ, तर मनमा एउटा अनौठो हलचल भयो। म आफैलाई शान्त पार्ने कोसिस गरिरहेको थिएँ, तर केही यस्तो थियो जसले मलाई बारम्बार त्यहीँतिर तानिरहेको थियो। मेरो मुटु जोडले धड्किन थाल्यो। मैले सोचेँ, यो के भइरहेको छ? म किन यस्तो सोचिरहेकी छु? एकातिर डर थियो कि यदि मेरा विचारहरूले बाटो बदल्यो भने के हुन्छ, अर्कोतिर एउटा अनौठो उत्सुकता थियो। मैले आफैलाई सम्झाएँ, तर मनको एउटा कुना अर्कैतिर बहिरहेको थियो। मैले गहिरो सास लिएँ र आँखा चिम्ले, तर निन्द्रा अझै टाढा थियो। त्यत्तिकैमा विवेकको फोन बज्यो। ऊ गहिरो निन्द्रामा थियो, तर फोन मेरो छेउमा राखिएको थियो। स्क्रिनमा एकपछि अर्को सन्देशहरू आइरहेका थिए। मैले सोचेँ, यति राति को हो? जिज्ञासाले मलाई घेर्यो। मलाई उसको पासवर्ड थाहा थियो। उसले एकपटक मजाकमा बताएको थियो। मैले फोन खोलेँ। सन्देशहरू उसकी एउटी साथीका थिए। केही तस्विरहरू र छोटा छोटा भिडियोहरू थिए। मैले एउटा भिडियो खोलेँ, जुन देखेँ त्यसले मेरो सास रोक्यो। यो केही यस्तो थियो जसको मैले कल्पना पनि गरेकी थिइनँ। मेरा हातहरू काँप्न थाले। मैले दोस्रो भिडियो देखेँ, फेरि तेस्रो। हरेक भिडियोले मेरो भित्रको बेचैनी बढाइरहेको थियो। म बुझ्न सकिरहेकी थिइनँ कि म यो किन हेरिरहेकी छु र किन यसलाई रोक्न सकिरहेकी छैन। समय बित्दै गयो। मेरो मन अब पूर्ण रूपमा अल्झिसकेको थियो। मैले फोन राखेँ र विवेकतिर हेरेँ। ऊ अझै पनि सुतिरहेको थियो। उसको श्वास नियमित थियो, तर म भित्र एउटा आँधी बेरी उठिरहेको थियो। डर र उत्साहको मिश्रणले मलाई बेचैन बनाइरहेको थियो। म बिस्तारै उसको नजिक सरेँ। मेरो कुनै इरादा थिएन, बस एउटा अनौठो चाहना थियो। मैले आफ्नो हात हल्कासँग उसको काँधमा राखेँ, जसै कि सुतेको बेलामा अन्जानमा कुनै चाल हुन्छ। ऊ हल्लिएन। मैले राहतको सास लिएँ, तर मेरो भित्रको उथलपुथल कम भएन। रात गाढा हुँदै गइरहेको थियो। म आफैलाई रोक्ने कोसिस गरिरहेकी थिएँ, तर हरेक पल मेरा विचारहरू अझ गहिरा हुँदै गइरहेका थिए। मैले सोचेँ, सायद यो केवल एक रातको कुरा हो, बिहान सबै सामान्य हुनेछ। तर त्यत्तिकैमा विवेकको आँखा खुल्यो। म छिट्टै नजर फेरेँ र सुतेको नाटक गरेँ। मेरो मुटु जोडले धड्किरहेको थियो। उसले केही भनेन, बस मलाई हेरिरह्यो। फेरि ऊ उठ्यो र शौचालयतिर लाग्यो। म ओछ्यानमा पल्टिरहेँ, आफ्ना विचारहरूसँग लड्दै। जब ऊ फर्क्यो, उसले भन्यो, आयुषी, तिमी ठिक छौ? मैले हल्कासँग टाउको हल्लाएँ। उसले फेरि भन्यो, मलाई लाग्छ मैले तल सुत्नुपर्छ। मैले केही भनिनँ। ऊ गयो। तर त्यो रातपछि म भित्र केही बदलियो। म अहिले पनि त्यो मनलाई बुझ्न सकेकी छैन। सायद यो केवल एउटा कमजोर मन थियो वा सायद केही अर्कै। अर्को बिहान म चाँडै उठेँ। रातिको घटना मेरो दिमागमा घुमिरहेको थियो। मैले कफी बनाएँ र छतमा गएँ। विवेक अझै सुतिरहेको थियो। मैले सोचेँ, के उसलाई केही थाहा छ? मनमा एउटा डर थियो, तर साथै एउटा अनौठो शान्ति पनि। मैले आफैलाई सम्झाएँ, जे भयो त्यसलाई बिर्सिदेऊ, यो बस एक रातको कुरा थियो। तर मनको एउटा कुना भन्दै थियो कि यो त्यति सजिलो छैन। विवेक लगभग 9 बजे उठ्यो। उसले मलाई छतमा देख्यो र माथि आयो। गुड मर्निङ, उसले भन्यो। उसको आवाजमा कुनै अनौठोपन थिएन। मैले पनि सामान्य तरिकाले जवाफ दिएँ, गुड मर्निङ, कफी लिन्छौ? उसले हुन्छ भन्यो। हामी चुपचाप कफी पिइरह्यौँ। फेरि उसले अचानक भन्यो, आयुषी, राति मलाई केही अनौठो सपना आयो। मेरो हातमा कफीको कप हल्का हल्लियो। मैले सोधेँ, कस्तो सपना? उसले हाँस्दै भन्यो, थाहा छैन, सायद धेरै थकानको कारणले। मैले राहतको सास लिएँ। सायद उसलाई साँच्चै केही थाहा थिएन। दिनभरि हामीले सामान्य कुरा गर्यौं। म कलेज गएँ, ऊ घरमै बस्यो। साँझ हामी बजार गयौं, केही सामान किन्यौं, तर मेरो मनमा रातको कुरा बारम्बार आइरहेको थियो। म बुझ्न सकिरहेकी थिइनँ कि मलाई के भइरहेको छ। के यो केवल एउटा कमजोर पल थियो वा मेरो भित्र केही अर्कै जागिरहेको थियो? विवेकसँग मेरो सम्बन्ध सधैँ सौतेलो थियो।
न धेरै नजिक न धेरै टाढा। तर त्यो रातपछि केही बदलिएको थियो। त्यो दिन विवेकले मलाई भन्यो कि ऊ 3-4 दिन अझै यहीँ बस्नेवाला थियो। यो सुनेर मेरो मन उदास भयो, किनकि रातको सन्नाटामा मलाई किताब पढ्न, कथाहरू लेख्न, सुन्न राम्रो लाग्थ्यो, जसले मलाई शान्ति दिन्थ्यो। अब 3-4 दिन अझै मलाई यी कामहरूबाट छुट्टी लिनुपर्ने भयो। विवेक 4 दिनसम्म मेरो घरमा बस्यो। हरेक रात म सोच्थेँ कि के फेरि त्यही हुन्छ, तर त्यस्तो केही भएन। ऊ तल आफ्नो कोठामा सुत्थ्यो र म आफ्नोमा। तर पनि म आफ्ना मनपर्ने कामहरू गर्न सकिनँ, जस्तै किताबहरू लेख्न, किताबहरू पढ्न। फेरि पनि मेरो मनमा एउटा अनौठो हलचल थियो। पाँचौं दिन ऊ काठमाडौँ फर्कियो। जाँदा उसले भन्यो, आयुषी, फेरि भेटौँला, आफ्नो ख्याल राख्नु। मैले हुन्छ भन्दै टाउको हल्लाएँ। तर जब ऊ गयो, घरमा एउटा अनौठो खालीपन छायो। ऊ गएपछि मैले आफ्नो डायरी खोलेँ र सबै कुरा लेखेँ। रातको बेचैनी, मेरा विचारहरू, मेरो अल्झो, सबै थोक। लेख्दै गर्दा मलाई महसुस भयो कि सायद यो केवल एक रातको कुरा थिएन, मेरो भित्र केही परिवर्तन भइरहेको थियो। मैले सोचेँ कि मैले जिन्दगीलाई अर्को मौका दिनुपर्छ, कि मैले आफ्नो अतीतलाई भुलेर अगाडि बढ्नुपर्छ। विवेकसँग जे भयो त्यो सायद एउटा बहाना थियो। वास्तवमा यो मेरो आफ्नै मनको लडाइँ थियो। केही दिनपछि विवेकले फेरि फोन गर्यो। उसको आवाजमा त्यही पुरानो न्यानोपन थियो। आयुषी, अर्को हप्ता पोखरा आउँदैछु एउटा प्रोजेक्टको सिलसिलामा, के म फेरि तिम्रोमा बस्न सक्छु? मैले हिचकिचाउँदै भने, हुन्छ, किन नहुने। तर मेरो मनमा प्रश्नहरू उठिरहेका थिए। के म फेरि त्यो रात जस्तो केही महसुस गर्नेछु? के म आफैलाई रोक्न सक्नेछु? ऊ अर्को शुक्रबार आयो। यसपटक मैले आफैलाई तयार गरेकी थिएँ। हामीले फेरि सँगै खाना बनायौँ, छतमा बसेर कुरा गर्यौँ, सबै थोक सामान्य लागिरहेको थियो। रातमा उसले भन्यो, म तल सुत्छु। मैले राहतको सास लिएँ। तर त्यो रात पनि निन्द्रा लागेन। म आफ्नो कोठामा थिएँ र ऊ तल, तैपनि मेरो मनमा एउटा अनौठो हलचल थियो। मैले आफैलाई भने, यो सबै दिमागको खेल हो, यसलाई समाप्त गर। अर्को दिन बिहान हामी कफी पिइरहेका थियौँ। उसले अचानक भन्यो, आयुषी, त्यो रात तिमी ठिक थियौ नि? म झस्किएँ। मेरो हातमा कफीको कप हल्का हल्लियो। मैले सोधेँ, ठिकै थिएँ, किन? उसले हाँस्दै भन्यो, बस तिमी अलिकति बेचैन देखिएकी थियौ। मैले सोचे सायद मेरो कारणले। मैले छिट्टै भने, होइन, त्यस्तो केही थिएन। तर मेरो मनमा आँधी चलिरहेको थियो। के उसलाई साँच्चै केही थाहा थियो वा यो मेरो भ्रम थियो? 2 दिनपछि ऊ काठमाडौँ फर्कियो। यसपटक केही भएन। न त्यो रात दोहोरियो, न मेरो मनमा त्यही उथलपुथल उठ्यो। तर ऊ गएपछि मैले आफैसँग एउटा प्रश्न सोधेँ, के म साँच्चै त्यो रातलाई भुल्न सक्छु वा यो मेरो भित्र सधैँ एउटा प्रश्न बनेर रहन्छ? मैले आफ्नो डायरीमा अन्तिम पृष्ठ लेखेँ। जिन्दगीले हामीलाई कैयौँ पटक यस्ता मोडहरूमा ल्याएर खडा गरिदिन्छ जहाँ सही र गलतको रेखा धमिलो हुन्छ। त्यो रात मैले आफ्नो मनको गहिराईलाई देखेँ। सायद यो एउटा कमजोरी थियो, सायद एउटा सत्यता। तर मैले सिकेँ कि मानिस हुनुको अर्थ आफ्नो भावनाहरूसँग लड्नु हो, तिनीहरूलाई बुझ्नु हो। विवेक मेरो लागि सधैँ एउटा सौतेलो भाइ रहनेछ। तर त्यो रात ऊ मेरो लागि एउटा प्रश्न बन्यो, एउटा यस्तो प्रश्न जसको जवाब सायद मलाई कहिले नमिलोस्। मैले तय गरेकी छु कि अब म आफ्नो अतीतलाई पछाडि छोड्नेछु। सायद कुनै दिन म मायालाई फेरि मौका दिउँ, तर त्यो रातको सन्नाटा म भित्र सधैँ गुन्जिरहनेछ, एउटा अधुरो कथा जस्तै। मैले डायरी बन्द गरेँ र झ्यालतिर हेरेँ। बाहिर घाम लागिरहेको थियो। मैले सोचेँ, सायद हरेक रातपछि एउटा बिहान आउँछ, तर केही रातहरू यस्ता हुन्छन् जो बिहानसँगै पनि समाप्त हुँदैनन्। मैले एउटा गहिरो सास लिएँ र आफ्नो दिनको सुरुवात गरेँ, तर मेरो मनको एउटा कुना अझै त्यो सन्नाटामा हराएको थियो। एक दिन मेरो जीवनमा एक नयाँ साथी आयो, विक्रम। एक वर्ष हामी सँगै रह्यौँ। दोस्रो वर्ष हामीले विवाह गर्यौँ। हामी खुसी खुसी बस्न थाल्यौँ। मलाई यो कुरा राम्ररी समझ आयो कि एक व्यक्तिको एक्लोपनले उसलाई बचाउन पनि सक्छ र बर्बाद पनि गर्न सक्छ। पहिले मैले धोका खाएकी थिएँ, त्यसैले म भन्छु कि म प्रेमको चक्करमा परिन र म अरू कसैतिर खिचिएर गइरहेकी थिएँ जो मेरो लागि धेरै गलत थियो। फेरि मलाई महसुस भयो कि मलाई कसैको साथको आवश्यकता छ जसले मलाई माया गरोस्, मेरो इज्जत गरोस्, मलाई दुनियाँको हरेक खुसी दियोस्। विक्रम मलाई त्यो सबै दिइरहेको थियो। समयसँगै मैले सही फैसला लिएँ र म आफ्नो जिन्दगीमा खुसी छु। साथीहरू, हामीले यस कथाबाट यो शिक्षा पाउँछौँ कि यदि कुनै पनि व्यक्तिले सही समयमा सही निर्णय लिएन भने उसको जिन्दगी बर्बाद हुन सक्छ। त्यसैले हामीले सही समयमा सही निर्णय लिनुपर्छ।
भगवानले हामीलाई बर्बाद हुने र आबाद हुने मौकाहरू दिनुहुन्छ। यो हामीमा निर्भर हुन्छ कि हामीले बर्बाद हुनु छ वा आबाद। साथीहरू, तपाईंहरूलाई यो कथा कस्तो लाग्यो? कथा मन परे एक लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।